हेलो साथीहरू, खाने हैन त तातो तातो गाजरको हलुवा जाडो मौसममा। आज चाहिँ मैले गाजरको हलुवाको रेसिपी लिएर आएको छु, एकदमै छिटो छरितो तरिकाले। लागौँ आजको भिडियोतिर।
हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ कञ्चन देउबा युट्युब च्यानलमा। मैले फेरि नयाँ भिडियो लिएर आएको छु, रेसिपी भिडियो। आज चाहिँ म गाजरको हलुवा बनाउँदैछु सिम्पल तरिकाले। म चाहिँ कुकरमा आज गाजरको हलुवा बनाउँदैछु, हेरेर साथ दिनुहोला है त। अब हामी भिडियोतिर लागौँ।
आज चाहिँ मैले यहाँ चारवटा गाजर लिएको छु ठुल्ठुलो। यो चाहिँ आधा किलो गाजर हो। अनि पछि यतापट्टि मैले चाहिँ ड्राई फ्रुट्सहरू काटेको छु अनि मसँग जे जे छ। अनि यो चाहिँ इलायचीको धुलो मैले कुटेर बनाएको छु। अनि यो घिउ भयो। अनि यो चाहिँ आधा किलो दुध। हामीलाई यति भएपछि पुग्छ। मेरो स्पेसल इन्ग्रिडियन्ट भनेको चाहिँ त्यही सुकमेलको धुलो, एकदमै टेस्ट राम्रो हुन्छ यसले गर्दा चाहिँ। यतातिर चाहिँ म कोरेसोमा गाजरहरू कोरिरहेको छु। अब चाहिँ मैले कराई होइन, मैले चाहिँ कुकरमा बनाउँदैछु आज होइन, छिटो छरितो, एकदमै छिटो छरितो हजुरलाई खान मन लाग्छ भने ग्यासको बचत पनि हुन्छ अनि पाक्छ पनि अनि मिठो पनि हुन्छ। अनि मैले चाहिँ 3 चम्चा ठुल्ठुलो मैले घिउ हालेको छु यतातिर। अब चाहिँ म यसमा अब ड्राई फ्रुट्स हाल्न लागेको छु। मैले सबै ड्राई फ्रुट्सहरू हालेँ यति काटेको। यसलाई चाहिँ एकछिन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने, हल्का हल्का ब्राउन हुन्छ अनि ब्राउन हुन्जेलसम्म फ्राई गर्दै जाने। अनि चाहिँ अब मैले कोरेको गाजर हाल्दैछु यसमा। अब चाहिँ मैले सबै गाजरहरू यसमा कुकरमा हालिसकेको छु। अब चाहिँ यसलाई मजाले एकछिन चलाउँदै जाने। यो हल्का पानी छुट्छ नि, अनि त्यसपछि सुक्खा सुक्खा हुन्जेलसम्म फ्राई गर्ने। अनि एकदमै राम्रो, एकदमै मिठो हुन्छ। एकछिन यसलाई फ्राई गर्दै गइसकेपछि अनि हामीहरू अब यसमा मेरो सिक्रेट इन्ग्रिडियन्ट हाल्दैछु। यो चाहिँ हाम्रो रहेको छ इलायचीको धुलो। इलायचीको धुलो हालिरहेको छु, मैले कुटेर ठिक्क बनाएको थिएँ होइन। अब यो हालिसकेपछि पनि हामी एकछिन फेरि यसलाई चलाउनेछौँ। अझै यसको मोइस्चराइजर सुक्खा भएको छैन, मोइस्चराइजर भएको छ नि त। अनि त्यसपछि यसलाई मजाले अझ सुक्खा हुन्जेलसम्म फ्राई गर्दै जाने। हाम्रो एकछिन मिहिनेत भनेको एकछिन यसलाई फ्राई गर्ने मात्रै हो। त्यसपछि त कुकरमा दुध हाल्ने बित्तिकै सिटी लाग्यो भने त पाकि नै हाल्छ। एकछिन फ्राई गर्दै गइसकेपछि अब चाहिँ हल्का सुक्खा जस्तो भइसकेको छ होइन। अब चाहिँ हामी यसमा दुध एड गर्दैछौँ। मैले चाहिँ आधा किलो लागि आधा किलो दुध ल्याएको थिएँ, तर मैले सबै हालेन, मैले छोरीको लागि बचाएँ थोरै चाहिँ।
हजुरलाई कतिको मन
मनपर्छ त्यही अनुसार हाल्दा हुन्छ, मैले चाहिँ थोरै बचाएको थिएँ होइन। अनि त्यसपछि यसलाई एकछिन चलाएर, एकछिन चलाउने हल्का, अनि चलाएर मिक्स गर्ने। अनि त्यसपछि हामीहरू चिनी एड गर्दैछौँ। चिनी चाहिँ हजुरलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। यदि हजुर सक्खर गुडहरू हाल्न चाहनुहुन्छ भने हजुरले लास्टमा हाल्नुहोला, किनभने यसले दुध मैले हाल्दाखेरि चाहिँ पुरै त्यान्द्राहरू आउँदो रहेछ गुड सक्खरले चाहिँ। त्यही भएर हजुरलाई कस्तो मनपर्छ त्यही हाल्नुहोला है त। ओके, मैले अब चाहिँ म सिटी लाउन छोडिरहेको छु। सिटी लाउँदाखेरि चाहिँ हजुरले लो फ्लेममा लाउनु होला, 4 सिटी जति लाउनु होला लो फ्लेममा होइन, अनि मजाले पाक्छ।
4 सिटी जति
अब चाहिँ यसलाई छोडिदिउँ हामीहरू सिटी लाग्न है त। यतातिर हाम्रो सिटी लाग्न सुरु भइसकेको छ। अब चाहिँ हाम्रो पाकिरहेको छ गाजरको हलुवा। यहाँ पाकिसक्यो, ल सिटी पनि लागिसक्यो है। कुरा गर्दा गर्दै 3-4 सिटी लागिसकेपछि, 4 सिटी लागिसकेपछि चाहिँ मैले खोलेको थिएँ। हेर्नुहोस् मजाले पाकेको छ, कस्तो मिठो बास्ना आइरहेको छ नि घिउ र इलायचीको पाउडरको धुलोको होइन। हजुरहरूलाई यत्तिकै रसको मनपर्छ कि सुक्खा मनपर्छ होइन? हजुरलाई सुक्खा मनपर्छ भने एकछिन ग्यासमा हल्का आगो बढाएर सुक्खा बनाएर खान सक्नुहुनेछ। मलाई त यत्तिकै रस रसवाला मनपर्छ, त्यही भएर मैले यत्तिकै कचौरामा खन्याउँदैछु। एकदमै मिठो बास्ना आइरहेको थियो। हजुरहरूले पनि कुकरमा छिटो छरितो रुममा बस्नुहुन्छ भने अनि त्यसपछि आगो सागो छैन भने, आगो छ भने त आगोमा मजाले कराईमा पकाएर खाँदा हुन्छ होइन। यदि छैन भने चाहिँ कुकरमा छिटो छरितो, ग्यासको बचत अनि खान पनि भइहाल्यो होइन। हजुरहरूले यसरी बनाएर खान सक्नुहुनेछ, एकदमै मिठो हुन्छ। ट्राई गर्नु होला है त एकचोटि। अनि एकदमै मिठो भएको थियो। यो मैले कचौरामा राखेर फोटो खिचिरहेको छु, एकदमै दामी भएको थियो।
खानालाई पनि मिठो भएको थियो है त। अनि म चाहिँ फर्स्टमा आफै टेस्ट गरिरहेको छु, मेरो रियाक्सन हेर्नु है त। अनि मैले मेरो भाइलाई पनि खाना दिएको थिएँ, उसलाई पनि एकदमै मन परेको थियो। उसले चाहिँ गम गम पुरै खाएर अनि त्यसपछि अलिकति उसले छोरीको लागि पनि लगिदिएको थियो आफ्नो। एकदमै मिठो भएको थियो। हामी सबैले चारजनाले खाएको थियौँ। Okay, bye.